को समाचार आएको छ, एउटा खद्दामालाई चाहिँ कुवेतीले मारेको रे भनेर चाहिँ खबर आएको रहेछ न्युजमा। उसको बच्चा पेटमा छ भनेर थाहा पाएपछि कुवेतीले मारेर सालिमियामा फालिदिएको रे भनेर न्युज आएको रहेछ। हाम्रा नेपालीहरू पनि धेरै विदेशमा हुनुहुन्छ अनि खद्दामा भिजामा आउनुभएको छ। तपाईँले कसैले श्रम लिएर आउनु भएको छ भने कसैले बिना श्रम पनि विदेशमा आउनुभएको छ। अलिकति पैसाको लोभले गर्दाखेरि तपाईँहरूको जिन्दगी एकदम धरापमा छ। एकदम ख्याल गर्नुहोला। कुवेतीहरूसँग एकदम जिस्किने, बोल्ने, हाँस्ने नगर्नुहोला। कसैले तपाईँलाई शरीरमा आएर टच गर्छ, यदि समात्छ भनेदेखि मलाई फलानले यस्तो गर्दैछ है भनेर तपाईँले भन्न सक्नुहुन्छ। टिकटक छ, फेसबुक छ, हर चिजको व्यवस्था गरिदिएको छ। कसैले आफ्नो शरीरमा आएर च्यापेर निमठेर सुत्ने बेलासम्म त तपाईँले कसैलाई भनिदिनु भयो भने आज यो घटना घट्ने थिएन। त्यो फिलिपिनले पनि त्यसै गरी उसको शरीरमा आएर कसैले समातेर ऊ सुत्ने बेलासम्म उसले केही भनिदिएको भए, केही गरिदिएको भए आज बच्चा पेटमा उसको हुने थिएन, ऊ त्यसरी मर्नु पर्ने थिएन। अकालमा उसको ज्यान गयो, उसको बुवा मम्मी कति रुँदै हुनुहुन्छ, कत्रो धेरै पीडा छ। अनि श्रम बिनाको हामी अर्काको देशमा आएका छौँ, बरु 2 रुपियाँ अर्कासँग ऋणै किन नगर्नुहोस्, तर घरको कामको भन्दा यो बाहिर चाहिँ कम्पनीको काममा जति भयो भने ठिक छ, 12-15 घन्टा जति ड्युटी गरे नि बरु कम्पनीमा ठिक छ। तर यो कुवेतीको घरहरूमा काम गर्नु भनेको खद्दामा भिजामा त मरेर पनि नआउनु। मैले धेरै मान्छेलाई भन्छु, तपाईँहरू चाहिँ एकदम पैसाको लोभमा चाहिँ यति पैसामा तपाईँलाई म उडाइदिन्छु, त्यहाँ जान तपाईँलाई पैसा खर्च के पनि लाग्दैन, फ्रीमा तपाईँलाई हुन्छ भनेपछि मक्ख पर्नुहुन्छ। अनि यहाँ यस्तो दुर्घटनामा पर्नुहुन्छ। हेर्नुहोस्, धेरै मान्छेहरू मरिसके, मारिदिन्छन्, फालिदिन्छन्। यहाँ त अलिकति उनीहरूको मोज मस्ती, यो हाम्रो शरीर भनेको त उनीहरूको त खेलौना जस्तो हो कि, काम लागुन्जेल चलाउँछन्, काम नलागेपछि कबाडी नरहेर फालिदिन्छन् नि, त्यस्तै हो, उनीहरूलाई मतलब छैन। उसकै छोराले भुँडी बोकाए, उसकै छोराले सबै दिनु दुःख दियो, कति यातना पीडा कति दियो होला त्यो मान्छेलाई, सबै दियो, सबै भइसके पछाडि त्यो मान्छेलाई यसरी मारेर फालिदिन हुन्छ? हुँदैन नि। त्यही भएर विदेश आउनुभन्दा अगाडि धेरै विचार गर्नुहोस्। अनि काम गर्दाखेरि पनि एकदम केटा मान्छेलाई हेर्ने, जिस्किने, बोल्ने नगर्नुहोस्। म पनि एकचोटि कुवेती घरमा काममा गएको थिएँ, पहिलाको कम्पनीमा काम गर्ने टाइममा। अनि त्यतिखेर मैले काम गर्ने हाम्रो 2-3 जना लगेर हालेको थियो त्यसमा। अनि मैले काम गर्ने ठाउँमा त्यो मान्छेले मलाई एकदम उसले हेरिरहेको थियो। अनि मैले उसले मलाई हेरेको छ भन्ने थाहा पाइसकेपछि मैले त्यसको अनुहारकै कुनै ठाउँमा पनि म सिधा आफ्नो काममा सिधा आफ्नो, त्यही भएर यसो हेर्ने हो नि, जिस्किने, दाँत देखाएर हाँस्ने, यहाँ मरेरै गर्न हुँदैन। हाँस्ने बोल्ने जिस्किन थालेपछि तिनीहरूले लाग पाउँछ, ए यो त यस्तो रहेछ भन्ने हुन्छ। अनि आएर मान्छेले समात्ने, कति मान्छेको यस्तो भएर घटना भएर मान्छेहरू मरेका छन्। मरिसकेपछि तपाईँको जीवन फेरि फिर्ता आयो? आएन नि। घटना हुनुभन्दा अगाडि आफू सचेत हुनु। नेपाली दिदीबहिनीहरू, म हजुरलाई भन्दैछु, जो मान्छे घरमा काम गर्न आउनुभएको छ, आज फिलिपिन मरेको छ, भोलि हाम्रा नेपाली पनि मर्न सक्छन्, मार्न सक्छन्। आफ्नो केयर आफैले गर्नुहोला। अनि विदेश आउनुभन्दा अगाडि धेरै ख्याल गरेर विदेशी हुनु।